दुर्गेश थापा अहिलेका चलेका गायक, महोत्सवको किङ होइन, उहाँको त तपाईँ गुरु पनि है।
भाइ त लिएकै मैले हो भनौँ न। कला क्षेत्रमा भाइको आकर्षण थियो अनि उसको नजिकको अभिभावक म आफू भएको हुनाले अब मेरो त्यो कर्तव्य ठानेर मैले गरेँ।
उहाँको गुरु भएको नाताले तपाईँको नजरमा चाहिँ कस्तो गायक हो त दुर्गेश थापा?
ऊ राम्रो इन्टरटेनर, राम्रो प्रस्तोता। मैले भन्दै आएको कुरा के हो भने दुर्गेश वेल पर्फर्मर होइन। त्यो त अब उसको गतिविधिले पनि बताइराखेको छ होइन। हामीले अब मैले भन्नुभन्दा पनि तपाईँहरूले पनि अनुमान गरिसक्नु भएको छ ऊ के हो भन्ने कुरा होइन। म धेरै ह्याप्पी छु। उसको स्टाइल, उसले आफूलाई मार्केट गर्ने तौर तरिकाहरू एकदमै शानदार छ, राम्रो छ। यो मेहनत हो। अब उयो हरेक घोटिने वस्तुहरू चम्किन्छ भने जस्तो होइन। अब सर्जक गायक आफैमा कति मेहनत गरिरहेछ। आज तपाईँले समातिहाल्नुभयो। म मिडियादेखि भाग्ने मलाई डर लाग्छ। मिडिया कसैले क्यामेरा बोकेर आयो कि मलाई बाघ आयो जस्तो लाग्छ क्या। भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली।
ओके, यतिखेर हामीसँग पछिल्लो पुस्ताका बहुचर्चित गायक हुनुहुन्छ हामीसँग बसन्त थापा। पछिल्लो समय हरेक गीतको उहाँले रेकर्ड तोडिराख्नु भएको छ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। आउनु, स्वागत गरौँ यहाँलाई, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय बहुत व्यस्त हुनुहुन्छ है,
ठिकै छ, ठिकै छ।
यो सफलतालाई कसरी लिनुहुन्छ?
यो सफलता तपाईँले सफलता भनिदिनु भयो, अब यो केलाई सफलता भन्ने हो अब होइन। यो एउटा मेहनतको एउटा प्रतिफल हो जस्तो लाग्छ। थोरै धेरै भइरहेछ, खुसी ह्याप्पी छु म।
जस्तो पछिल्लो समय बहुत हिट हिट गीतहरू छन् होइन, तपाईँका सालको पातदेखि लिएर हरेक गीतहरू हिट छन्। आज पनि रिटिङ रिटिङ आइसकेको छ होइन। यो सफलता चाहिँ कति गाह्रो छ हासिल गर्न चाहिँ?
यो मेहनत हो। अब उयो हरेक घोटिने वस्तुहरू चम्किन्छ भने जस्तो होइन। अब सर्जक गायक आफैमा कति मेहनत गरिरहेछ भन्ने कुरा चाहिँ अब दर्शक श्रोताहरूले नै अब त्यसको मूल्याङ्कन गरिदिनुहुन्छ होइन। सायद त्यो उहाँहरूको नजरमा, उहाँको मूल्याङ्कनमा मलाई चाहिँ पास गराइदिनु भएको छ भनौँ न होइन। पास भइरहेको छु, म ह्याप्पी छु, एकदम खुसी छु।
भनेपछि मजाले निखारिएको एउटा दरिलो हिरा हो तपाईँ होइन?
त्यो तपाईँले भन्ने कुरा हो, तपाईँले भनिदिनु भयो, धेरै खुसी पनि लाग्यो होइन। तर मलाई त्यस्तो लाग्दैन। धेरैले मलाई अहिले पछिल्लो समयमा तपाईँको भोइस राम्रो छ, एक्स्ट्रा छ, बोल्ड छ भन्नुहुन्छ, खुसी लाग्छ। गीतमा पनि हामी छमाया छपकैमा जोडिएका थियौँ।
हो
त्यहाँनिर चाहिँ छमाया छपकै दिनको रातैमा लामाया लपकै सालको पातैमा, जुनको जुनेली जुनको जुनेली जुनको जुनेली हे जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुन किरियो माया नली, ए जुनको जुनेली ए जुनको जुनेली। यो टाइपको सङ गरेका थियौँ हामीले। यो किनभने पछाडि तपाईँले गाउनुहोस् भन्नुहुन्छ पक्कै, पहिले आफै जानेर गाइदियो भने तपाईँ
हो, भनेपछि तपाईँ सिङ्गर मात्रै होइन, बाठो मान्छे पनि हो जस्तो लाग्यो हो।
अब तपाईँले जसरी परिभाषा गर्नुहुन्छ म त्यही हो।
जस्तो यो गीतहरू बहुत हिट हिट छन् होइन, तर तपाईँ अलिकति मान्छेले चाहिँ ठ्याक्क नचिनेको हो कि जस्तो फिल हुन्छ, हुँदैन?
म खासै आज तपाईँले समातिहाल्नुभयो। म मिडियादेखि भाग्ने मलाई डर लाग्छ। मिडिया कसैले क्यामेरा बोकेर आयो कि मलाई बाघ आयो जस्तो लाग्छ क्या। त्यो भएर मिडियादेखि एउटा विकर्षण चाहिँ भएको थियो, तर आज चाहिँ तपाईँहरूसँग एउटा आकर्षण छ फेरि।
जस्तो तपाईँ एउटा गायक मात्रै होइन, तपाईँ कतिपय मान्छेको इन्सपिरेसन पनि हुनुहुन्छ। दुर्गेश थापा अहिलेका चलेका गायक, महोत्सवको किङ होइन, उहाँको त तपाईँ गुरु पनि है।
ओहो, भाइले भन्छ त्यो खुसी लाग्छ। भाइले दाइलाई गुरु भन्नु स्वाभाविक हो।
कति वर्षदेखि जोडिनु भएको छ उहाँसँग?
भाइ त लिएकै मैले हो भनौँ न। अब यो कला
सुरुमा इन्डस्ट्रीमा भित्राएकै तपाईँले भन्ने कुरा छ।
क्षेत्रमा भाइको आकर्षण थियो अनि उसको नजिकको अभिभावक म आफू भएको हुनाले अब मेरो त्यो कर्तव्य ठानेर मैले गरेँ।
जुन किसिमको अहिले चर्चा छ होइन, स्टेज किङ पनि भनिन्छ होइन, यो चर्चालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त अब उसको गतिविधिले पनि बताइराखेको छ होइन। हामीले अब मैले भन्नुभन्दा पनि तपाईँहरूले पनि अनुमान गरिसक्नु भएको छ ऊ के हो भन्ने कुरा। अब मैले भाइको बारेमा धेरै बोल्दा होइन त्यति राम्रो त शोभनीय देखिँदैन। हजुरहरूले मूल्याङ्कन गर्दा राम्रो, सबैले आम दर्शकहरूले मूल्याङ्कन गर्दा राम्रो हो।
जस्तो तपाईँ उहाँको गुरु भएको नाताले तपाईँको नजरमा चाहिँ कस्तो गाएको त दुर्गेश थापा?
ऊ राम्रो इन्टरटेनर, राम्रो प्रस्तोता, राम्रो पर्फर्मर हो, राम्रो वेल सिङ्गर भन्दा नि वेल पर्फर्मर 100% हो। म भाइलाई यो भन्न सक्छु कि हामीभन्दा पनि धेरै अब्बल पर्फर्मर हो।
जस्तो अहिले पछिल्लो समय उहाँले त विश्राम पनि लिनु भएको छ, एसईसम्म मैले कुनै स्टेज गर्दिनँ भनेर उहाँले चाहिँ विश्राम पनि लिनु भएको छ कि यो कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मात्रै
एउटा सिङ्गर भएको नाताले, स्टेजतिर जाने भएको नाताले चाहिँ कसरी हेर्नुहुन्छ?
राम्रो हो, ग्यापिङ गरेको राम्रो पनि हो नि त होइन। अब केही तयारी, फेरि तयारी गरेर फेरि श्रोतामाझ आफूलाई पस्किन एउटा चाहिँ छुट्टै खालको एउटा आफ्नो नीति हुनसक्छ, त्यो राम्रो हो। भाइको सोच, स्टाइल, आफ्नो स्टाइल छ नि त होइन।
हो। जस्तो उहाँको पछिल्लो समय निकै ग्याप बसेर आउनुभयो होइन, कतिपयले चाहिँ स्टेजमा उहाँ आइसक्दाखेरि ब्याक फेरि बाघ फेरि कम ब्याक भयो, स्टेज किङ कम ब्याक भयो, अब दुर्गेशको दिन आए भन्छन् कि, तपाईँलाई चाहिँ फेरि दुर्गेशको दिन आएको हो जस्तो लाग्छ कि लाग्दैन गुरु भएको हिसाबले?
होइन, खासै अब दुर्गेशको धेरै कुराहरू चाहिँ अब सायद हजुरले मलाई नसोध्नु भएको भए अझै राम्रो हुन्थ्यो, मेरै बारेमा सोध्नु भएको भए म अझै खुसी हुन्थेँ होइन।
किनभने तपाईँको कुरा आउँछ, तपाईँ भनेको गुरु हो उहाँको, एउटा कलाकार हिट हुनुमा होइन, सफलता हुनुमा एउटा गुरुको ठुलो हात हुन्छ नि त। तपाईँ गुरु भएको नाताले आफ्नो चेलाको
होइन, म धेरै ह्याप्पी छु। उसको स्टाइल, उसले आफूलाई मार्केट गर्ने तौर तरिकाहरू एकदमै शानदार छ, राम्रो छ, राम्रो गरिरहेछ भाइले होइन। अहिले चाहिँ उसको बेला हो। ऊ अहिले सङ्गीतको कुनै भाषा हुँदैन। मलाई I think मलाई त्यस्तो लाग्छ, किनभने नत्र भए कोरियाको गीत नेपाल चल्दैन थियो होइन, हाम्रो इन्डियाको गीत नेपाल चल्दैन थियो होइन। हामी अहिले चाहिँ अरबियन गीतहरू, बिटहरू सुन्छौँ नेपालीहरूले पनि। हाम्रो नेपाली गीतहरू पनि अहिले हामीले गरिरहेको के हो त, यो गीतको पनि कीर्तिजीले भन्नुभयो त यो गीतको टोन मिठो लाग्यो मलाई भन्नुभयो। हामीले नयाँ जनरहरूलाई पनि आकर्षण पैदा गर्ने, उनीहरूलाई आकर्षित गर्ने केही न केही चिजहरू एउटा फ्युजन उसमा लिएर जाउँ होइन, नयाँ पुस्ता र पुरानो पुस्तालाई जोड्न सकौँ भन्ने नै हो अभ्यास सबै।
जस्तो अहिले उहाँको एउटा गीतले इन्टरनेसनल्ली निकै राम्रो मार्केट लिइरहेछ होइन, जुन किसिमले उहाँको आयो यो गीतले चाहिँ नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्न चाहिँ कतिको महत्त्व पुग्छ जस्तो लाग्छ?
मैले भन्दै आएको कुरा के हो भने दुर्गेश वेल पर्फर्मर होइन, वेल सिङ्गर भन्दा पनि वेल पर्फर्मर, तर कन्टेन्ट क्रिएटरको हिसाबले त्यो सङमा जहाँसम्म त्यो भाइब्स समग्र राउन्ड फिगरमा भाइब्सको कुरा गरौँ सङको होइन, त्यसले शब्दले के भनिरहेको छ, गायकले कसरी गाइरहेको छ, भिडियोमा कस्तो दृश्य एक्सन छ छैन अथवा के छ भन्ने कुरा भन्दा पनि आँखा चिम्म गरेर त्यो गीतलाई सुन्दाखेरि त्यसको भाइब्स, एउटा भाइब्स हुन्छ नि समग्र, त्यो चाहिँ वेल छ क्या, एकदमै गुड भाइब्स छ क्या। I think त्यो भाइब्सले काम गरे हो कि भन्ने लाग्छ मलाई चाहिँ। अहिले चाहिँ अब ग्लोबल ट्रेन्डिङमा परिरहेछ यो, तपाईँले अस्वीकार गरेर नि भएन, मैले अस्वीकार गरेर नि भएन, यो ग्लोबले मानिसकेपछि त मान्नु पर्यो नि होइन, यही जस्तो लाग्छ मलाई।
हो, मान्नु पर्यो। जस्तो अब पछिल्लो समय लोक बेसा गीतहरूले होइन निकै दर्शकको मन जितिरहेको छ होइन, पछिल्लो समय लोक सङ्गीतलाई पनि दर्शकले रुचाउनुमा चाहिँ के हो जस्तो लाग्छ कारण चाहिँ?
लोकगीतमा आकर्षण बढ्दो छ। लोकगीत भनेको हाम्रो पहिचान हो, पहिचानसँग जोडिनुपर्छ भन्ने लाग्छ। किन यस्तो लाग्छ भने तपाईँ फिल्म सेक्टरकै कुरा गरौँ, भारतीय फिल्म सेक्टरमा यता मुम्बईतिरको र यता साउथतिरको हेर्नुहोस्, साउथतिरकोमा आफ्नै इतिहास, आफ्नै कथा व्यथाहरू, आफ्ना कथानक, आफ्ना समाजका कथाहरू भेटिन्छन्। त्यो अहिलेसम्म पनि त्यसले मार्केट राम्रो गरिरहेछ भने अब यताको चाहिँ मुम्बईतिरको फिल्मले अलिकति पुँजीवादी युगलाई अलिक सम्भ्रान्त परिवारको कथाहरू समेट्थ्यो, तर त्यो चिजहरू बिस्तारै घट्दै गयो त्यसको मार्केट। भनेपछि हामीले हाम्रो कलाभित्र, हाम्रो मौलिकताभित्र हाम्रो बजार खोज्नु पर्यो के।
अहिले भइरहेको पनि त्यही हो। रुकुमैकोट भन्नुहोस् अथवा ग्लोबल ट्रेन्डिङमा परेका सङहरू हेर्नुहोस् त के छ, मौलिकता, हाम्रो माटोको बास्ना आउने खालका गीतहरू छ। म अलि साह्रो बोलिरहेको छु क्या होइन, फेरि
होइन, ठिक छ, दामी छ, दामी।
यो अप्ठ्यारो लाग्न सक्छ। मलाई लाग्छ हाम्रो मौलिकता, हाम्रो पहिचान सहितका सङ्गीतहरू हामीले पस्किने हो भने सायद ग्लोबल्ली सबैतिर चर्चा हुनसक्छ भन्ने चाहिँ हो। यो अहिले भइराखेको पनि छ। कारण चाहिँ के हो भने हाम्रा मौलिक मूर्छनाहरू सबैका लागि प्रियकर छन्, सबैलाई मनपर्छ भन्ने पनि हो।
हो हो। जस्तो यो मायाली भन्ने गीत पनि एकदमै हिट, धेरै दर्शकले रुचाउनु भएको गीत हो होइन। तर यो गीतमा गायक तपाईँ हो भन्ने चाहिँ नाम हेरेर मात्रै थाहा हुन्छ कि त्यस्तो मान्छे यहीँ हुनुहुन्छ। थोरै यो गीतलाई गुनगुनाउन पाएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ
होइन, मलाई के डर लागेको थियो भने तपाईँले मायालीको बारेमा सोध्नुहुन्न, खालि हावा हावा कुरा बाहिरको मात्रै सोधिराख्नु भएको छ। जुन अहिले चाहिँ मौलिक चाहिँ जुन एउटा मूल प्रवाह हो त्यही छोड्नुहुन्छ कि जस्तो लागेको थियो। बाइचान्स तपाईँ टुक्लुक्क आयो, हिरो पछाडि आउँछ भने जस्तो यो सन्दर्भमा पनि पछाडि जोडियो होइन।
हो। हो हो
मायाली चाहिँ अहिले मलाई त्यो लाग्छ कि मायालीसँग स्वदेशी मात्रै होइन, विदेशी श्रोताहरू दर्शकहरू पनि अहिले आकर्षित भएको अवस्था छ। अहिले कमेन्टहरू पनि हजुरको म्यानमारको मान्छेहरू, भारत, पाकिस्तान होइन, त्यहाँबाट चाहिँ कमेन्ट्स गरिराख्नुहुन्छ भनेपछि हाम्रो दायरा अलि विस्तार हुँदैछ, अझै फराकिलो बन्दैछ, अझै ग्लोबल्ली हाम्रो सङ्घहरूले, हाम्रो संस्कृतिले चाहिँ नि एउटा ठाउँ पाउँदैछ, स्पेस लिँदैछ बिस्तारै भन्ने सङ्केत हो यो होइन।
हो हो हो। विदेशीहरूले पनि गुनगुनाएको पाइन्छ।
हो, अघि नै मैले तपाईँलाई भने कि हामीलाई परसम्म पुर्याउने एउटा जिम्मेवारी तपाईँहरूले बोकेर आउनुभएको छ काँधमा। कहिले ट्राइपोड काँधमा बोक्नुभयो, कहिले क्यामेरा काँधमा बोकेर, त्यो जिम्मेवारीको भारी हो त्यो है।
हो
यो जिम्मेवारी मैले जे बोलिरहेको छु यो पनि तपाईँले परसम्म ती दर्शक श्रोताहरूलाई होइन, नसुनेका मान्छेहरूलाई पनि सुनाइदिनु होला कि नेपाली लोकगीतले धेरै छिटो ग्लोबललाई आक्रमण गर्ने होला छ। यो मैले आज बोल्दैछु
हो, बोल्यो है।
बडो शानदारका साथ।
अनि यो ग्लोबल्ली जाँदाखेरि च्यालेन्ज पनि त होला नि, अझ राम्रो राम्रो निकाल्नु।
यो त इन्सपिरेसन, प्रेरणा भने नि मैले, यसले हामीलाई अब प्रेरणा दिइराखेको छ। जस्तो कश्मिरी पछाडि होस् अथवा चाहिँ रुकुमैकोट होस्, अहिले आएर
हो, सालको पात, मायाली।
मायाली होस्, सालको पात होस् अथवा चाहिँ दुश्मन हेरेको हेरै होस्, एउटा हाम्रै लोक प्याटर्नको सङ्ग नै हो यो पनि होइन।
हो हो
यसले ग्लोबल्ली यात्रा गर्दाखेरि चाहिँ अहिले चाहिँ विदेशका मान्छेहरूले फलो गरिरहेछन् होइन, गाइरहेछन्, दुश्मन हेरेको हेरे दुश्मन होइन, यस्तै टाइपले भनेको त्यो समग्र भाइब्सलाई उहाँहरूले चाहिँ मन पार्नु भएको हो कि।
हो हो। ओके, अन्तिममा छौँ दाइ, मायाली गीत थोरै गुनगुना
दाइ त्यो गीत मेरो लागि
ओहो, यो फेरि सुन्दा बडो आनन्द, तर गाउँदाखेरि चाहिँ अलि 12 बज्ने खालको गीत हो।
गाउँदा दाइ अगाडि हेरेर, अगाडि।
अगाडि।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौ र म त गल गोटे ठिटो मायाली, चिनी नौ र म त गल कोटे ठिटो मायाली। Thank you.
Thank you so much यहाँलाई पनि यो समय र संवादको लागि।